गाइस, हामी चाहिँ आइसकेको छौँ भाटभटेनी नि। अब हामी चाहिँ मुकबाङको लागि केही नुडल्सहरू लिनेछौँ। के लिने के लिने भन्दा करेन्ट 2X spices त अस्ति भर्खर गरेको। आज चाहिँ मैले त्यो अरूले पनि भिडियोहरूमा अरूहरूले पनि गरेको देखिरहेको थिएँ, अरू युट्युबरहरूले मुकबाङ गरेको देख्दा चाहिँ त्यो बुलडक चाहिँ मिठो हुन्छ, याम्मी हुन्छ भनेको सुनेको थिएँ। अब म त्यही बुलडक रामेन खोज्छु। बुलडक त होला नि, खोइ के बुलडक न त्यस्तै के समथिङ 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 हो त्यस्तो। अब यहाँ कहाँ भेट्ने है? जापा हेलो। सो गाइस, यता हुनुहुन्छ मेरो नन्द बहिनी। हेलो भन्नु न, हजुरको परिचय दिनुहोस्।
हेलो।
यता हुनुहुन्छ मेरो हजुर, मेरो छोरा। हजुर, ए अँ है। ल के भन्छ नि, भन्नु न, तपाईँको इन्ट्रोडक्सन दिनु न छिटो, भन्नु छिटो।
It's me Salina Shrestha.
अँ, उहाँ चाहिँ मेरो यस।
Roma भाउजूको नन्द, मेरो दादाको बहिनी।
सो हामी चाहिँ आज सबैजना आएका छौँ। अब भोलि चाहिँ मुकबाङको भिडियो आउँछ होला साथीहरू, त्यही भएर हामी चाहिँ आज मुकबाङको लागि रामेनहरू लिन आएको, तर रामेनै भेट्न लागेनौँ के। सो गाइज ओके बाई, म के किन्छु अहिले किनिसकेर हजुरहरूलाई भन्छु ल, के किन्छु के गर्छु। तर रामेन यहाँ रहेछ ल, भेटेँ। 2 PM 2 PM। Hello आउन नानी, यहाँ कुन कुन खालको छान्ने, कति धेरै रहेछ रामेन। ल लाइन गयो। अहिले त कति धेरै नुडल्सहरू आएको हेर्नु साथीहरू। यस्तो यस्तो त मैले कहिले पनि ट्राई गरेको छैन।
कालो हुन्छ अरे नि त होइन?
होइन, यो कस्तो मिठो हुन्छ अरे कि बुलडक। यसको हेर्नु त कति रहेछ प्राइस, हेर्नु त। आम्मामा 1050 रहेछ नि त फेरि। म चाहिँ एक्सपेन्सिभ साथीहरू, हाम्रो बजेटले भ्याउँदैन यो मुकबाङ गर्न चाहिँ। यो बुलडक चाहिँ मिठो हुन्छ अरे। अब कुनै दिन गरौँला सपिङ, तर आज चाहिँ हामी अलिकति
के हो यो बुलडक?
त्यो रामेन अरे बा, मिठो हुन्छ अरे।
कोरियाको रहेछ, कोरियन भएर
हो, यो मिठो रहेछ। अब अर्को होइन मिठो हुन्छ अरे क्या।
मिठो रहेछ, खाइसक्यो?
सो गाइज अब कुन लाने, अब हाम्रो बजेटले भ्याउने खालको म यहाँनिर हेर्छु। कुनै रामेन कति धेरै धेरै आएको नयाँ रामेन। यो चाहिँ कुन हो नि, नाम पनि पढ्नु आएन है गाइजहरू। यो चाहिँ 850 Ramen.
साइन रेमन अरे।
So guys आमामा यो त कस्तो महँगो के फेरि, एउटै पर्दो रहेछ 210।
म त सबभन्दा राम्रो देखेको यो
कुन 2X spice तपाईँलाई?
करेन्टकै लाग्छ मिठो, त्यो प्रेम भन्दा पनि।
लास्ट त कपिराइट पो लाग्छ त नि, म्युजिक बजी बजी मैले चाहिँ यता भिडियो सुट गरिरहेको छु। सो गाइज अब म चाहिँ एकैचोटि धेरै नुडल्सहरू लिन्छु, धेरै भन्दा पनि अब हामीलाई ठिक्क हुने खालको नुडल्स लिन्छु, अनि त्यस पछाडि हजुरलाई भन्नेछु ल। अब अहिले चाहिँ कपिराइट लाग्छ नि, हामी म्युजिक बजिरहेको छ पछाडिपट्टि। सो गाइज अब म एकछिनबाट सल्लाह गरेर हामी सल्लाह गर्छौँ अनि लिन्छौँ रामेन चाहिँ। सो गाइज हामी चाहिँ अब यहाँनिर मुकबाङको लागि सी फुड हेर्न आएको छौँ। अब के लिन्छौँ कसो गर्छौँ हजुरहरू फेरि हेर्दै गर्नु होला होइन, म देखाउँछु हजुरलाई के लाने के लाने भनेर। फुड यहाँ रहेछ, के के छ भन्दा चाहिँ भाटभटेनीमा पाउँदो रहेछ। अक्टोपसहरू पाउँछ कि भनेर हेरेको, अक्टोपसहरू चाहिँ नपाउने नै रहेछ। जस्ट यो प्राउनहरू चाहिँ रहेछ। प्राउन ओ सेट, प्राउन चाहिँ ओ सेट यहाँ रहेछ। प्राउन चाहिँ 1150को रहेछ प्राउन। अनि त्यस पछाडि होइन साथीहरू फिस, ओ my God कस्तो राम्रो के, चटक्क परेको। बाबा यहाँ आउनु न, केही लाने सी फुडहरू? बाबु सी फुडहरू केही लाने भनेको नि खानुको लागि, मुकबाङको लागि। नलाने, मन पर्दैन त। मेरो हजुरलाई चाहिँ के लाग्छ भन्दाखेरि साथीहरू यसरी कहिलेदेखि आएको फ्रेस हुँदैन लाग्छ अरे क्या, त्यस्तो खालको। यहाँ कहिलेदेखिको प्याकिङ भएर मलाई त यति पनि थाहा थिएन कि साथी, यसरी मतलब यसरी राखेपछि डिप फ्रिज गरेपछि अब एक वर्ष होइन 12 मन्थसम्म चाहिँ यो खान लायकको हुँदो रहेछ क्या। मलाई थाहा पनि थाहा थिएन। अब हामीले चाहिँ अब त्यो मिल्दैन नि त, टेम्परेचरहरू मिल्दैन, कसरी अब त्यो फ्रिजमै राख्दा पनि के हुन्छ कसो हुन्छ, हप्ता दिनसम्म मात्र लगभग त्यो बिग्रिने क्रममा हुन्छ, बिग्रिन्छ, त्यही भएर त्यस्तो लागेको थियो। तर यहाँ चाहिँ जस्ट रहँदो रहेछ भनौँ न, कति कति लङ टाइमसम्म होइन। यो चाहिँ मलाई पनि यो आँखा गयो क्या अघि, यो चाहिँ मैले पनि हेरेँ।
के हो यो? काँडा छ होला नि त,
यो फिस चाहिँ हेरेँ। बेबी हेलो भन्नु न, युरो आच युरो माथि नचढ लडिन्छ। त्यो अक्टोपसहरू चाहिँ त पाउँदैन रहेछ नि। लाने के लाने भन्नु त?
सबै उठाएर हिँड्नु।
ए मार मार उसको खोपडी तोड साले का मार।
काँचो आँप
डर क्या होइन?
ओइ झरेको आँप हेर्नु न मेरो हस्बेन्ड के भन्नुहुन्छ हौ तपाईँ? अनि टिपेर ल्याएको होला नि।
अनि झरेको त बोटमा छ त यो।
होइन भन्न खोजेको नि, के भन्छ नि, यो टिपेर फ्रेस हो भन्न खोजेको क्या।
झरेर यहाँ राखेको चाहिँ। अस्ति एउटाले
झरेर टोटलाएर यहाँ राखेको
तर यो कस्तो गिलो गिलो रहेछ।
मरेको कुखुरा बेच्यो भन्दै थियो अरे, अन्त किन मरेको भने जिउँदो कुखुरा चाहिँ तिमीलाई दिनु भन्थ्यो अरे त।
अब म हेर्दैछु यहाँनिर यो घैला तेल चाहिँ। ओ बाबा यहाँ आउनु त, एउटा कुरा भन्छु, यहाँ आउनु न छिटो। यहाँ त अनि पुरै सस्तो पर्दैछ। मैले अघि 100, हामीले नि नानी 120मा किनेको थियौँ घैला तेल चाहिँ बाहिर। अब यहाँ चाहिँ मात्र 109। यो चाहिँ बाहिर चाहिँ कति भन्छ, 120 रुपियाँ पोकामा अघि मैले बाहिर किनेको थिएँ। अब त जस्ट ठिक्क सकिरहेको थिएँ। अब मैले चाहिँ तेल चाहिँ लानेवाला छु। बाबा एउटा बकेट लिएर आउनु न प्लिज। तेल चाहिँ लगौँ, यहीँ सस्तो पर्दो रहेछ बाहिर भन्दा। कति कुराहरू साथीहरू बाहिर भन्दा पनि भाटभटेनीमा अलिकति सस्तो पनि भइरहेको छ कुनै कुनै सामान चाहिँ है, जस्तै किचनको सामानहरू जस्तो लाग्छ मलाई चाहिँ। किचनको भन्दा नि उयो के भन्छ खाद्यान्नको सामानहरू चाहिँ, जस्तो कि यो तेलहरू भयो अनि सब्जीहरू के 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 चाहिँ। सो अब हामी चाहिँ तेल चाहिँ लानेवाला छौँ साथीहरू, अलिक सस्तो पऱ्यो क्या।
कति थियो अरे?
अघि तपाईँले 120मा ल्याएको भन्नुभएको होइन, अनि यहाँनिर हेर्नु त 109 होइन, होइन कति रुपियाँ सस्तो पर्नु गयो भन्नु त?
109। 11 1111।
11। एउटा पोका तेलमा 11 रुपियाँ, मतलब हामीले डिस्काउन्ट पाउनु भनेको त ठुलै कुरा हो।
घैला तेल चाहिएको छ भने भाटभटेनी आउनु होला सबैजना, सस्तो पाउँछ, सस्तो पाउँछ,
अलिक सस्तो पर्दो रहेछ बाहिरको भन्दा चाहिँ, साँच्चै साँच्चै छ भनेको साथीहरू, अलिक सस्तो पर्ने रहेछ। खोइ कहाँ जानुभयो दादाहरू चाहिँ बकेट लिनु?
धेरै सस्तो नि हौ।
बाबा तपाईँ त्यहाँबाट पुग्यो बकेट लिनु ल, त्यहाँ बिचमा हेर्नु न। गाइज मैले चाहिँ एउटा यो लिएँ। अनि ल ल ल, कहाँ पाइन्छ यस्तो सामान चाहिँ?
सामान ल्याएको सामान पार्सल पार्सल
कहाँ पाइन्छ? मलाई पनि चाहिरहेको छ हौ यो सामान, त्यही खालको सामान
भाटभटेनी
कति पर्दो रहेछ प्राइस?
चाहिरहेको छ। कति हो यो सामानको?
कति रुपियाँ? ल यो
कतिमा ल्याउनु भयो दाजु यो सामान?
10, यो 10 रुपियाँमा ल्याएको।
मलाई यो भाइ कहाँ पाउँछ यस्तै खालको भाइ? अर्को भाइ पनि चाहिएको छ मलाई। खै यहाँ म यहाँ भागौँ भन्दैछ।
अरू दुई प्याकेट छ नि, दुई प्याकेट
अँ थाहा छ। अब अर्को लग्नु अब 2X spicy लग्नु एउटा।
हात
अब मैले एउटा करेन्ट लिएँ, अब एउटा 2X spicy लगौँ बाबा।
ब्ल्याकबाट।
त्यो मलाई म दिँदिनँ।
अब ओइल
ओइल तेल भन्नु न, कस्तै जान्ने भएर इङ्ग्लिस बोल्नु भएको।
आम्मामा त थाहै छैन इङ्ग्लिस
आउनु यहाँ। अब हामी तेल कतिवटा लानु बाबा? तेल लगौँ, 5-6वटै लगौँ है।
छिटो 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 छिटो।
लु 1 मिनट सपिङ गर्नु। 1 मिनट होइन, के भन्छ नि
यो पनि, यो पनि।
भाइ, तपाईँलाई नि मलाई 1 मिनट सपिङ गराउनु न।
कतिवटा भयो त्यहाँ भन, कतिवटा भयो?
किन भन्ने
म सबै जति होइन क्या, अब अलिक ठुलो ठुलो सामान छुँदिनँ नि, जस्तै किचन वरिपरिको सामान, दाल साल छुयो भने त सस्तो पर्छ नि त। दाल तेल छुयो भने त किनिदिनु न। जाउँ अरे एउटा बाबुलाई सामान किनिसक्यो। कतिवटा हाल्नुभयो तेल? तपाईँ सबभन्दा सुरुमा के छुनुहुन्थ्यो? 1 मिनट, 1 मिनट के भन्छ नि सपिङ भयो भने।
म भन्नु पर्दा
एक मिनटमा त म त सबै छुइन्छ, आधी चाहिँ छुइनँ।
लु छुनु न त, छुनु, लु छुनु, सक्दैन नि फेरि छुनु चाहिँ।
यस्तो घुमेर म एउटा लाइन जम्मै भ्याइदिन्छु। एउटा लाइन होइन कि
सुन्नु सुन्नु, म किनिदिनु चाहिँ किनिदिनु, छुनु चाहिँ छुनु।
यहाँबाट चामलको बोरा,
छुनु मात्रै
लु जानु, छुनु मात्रै।
यहाँबाट चामलको बोरा यहाँबाट लिएर गयो होइन, यहाँबाट बटारेर आयो, यहाँबाट
किन्नु चाहिँ भने
गएपछि त
ल ल, होइन त्यस्तो पनि होइन नि त, वान वान सामान वान बाई वान टच गर्नुपर्छ, त्यसरी पनि होइन, सरर छुएर हिँड्ने पनि होइन, जस्ट वान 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 गर्दै छुनुपर्छ।
तिमीले किनिदिने होइन के हो?
सक्नुहुन्छ? लु गर्नु न, म किनिदिन नि सक्छु, जानु गर्नु।
म के म त उता यो ड्याम्मै छु।
पैसा तपाईँको म किनिदिन्छु भन्नु।
त्यस्तो खालको चाहिँ होइन होला क्या, त्यस्तो टच भने 1 मिनट सपिङ भनेको जस्ट एउटा एउटा सामान होला नि, ओन्ली वान।
एउटा एउटा टिप्नु पर्यो।
अँ युरोपको फेभरेट फेभरेट सामानहरू रहेछ त यहाँतिर।
यस्तो चाहिँ हामीले पहिला पहिला रोटी पकाउँदा युज गर्थ्यौँ कि डाल्डा।
के गर्थ्यौ? ओ यस्तै हो डाल्डा भनेको हो?
यही त हो,
ए मान्छेले घिउमा मिसाउँछ त भन्छ,
यही रहेछ।
210।
ए सस्तो पर्दो रहेछ नि त, त्यही भएर त क्या सुनेको भन्छ नि। केही कोल्ड ड्रिङ्क्सहरू लिउँ बाबा भरे खानुलाई जस्ट।
यहाँ त दिउँसो पो आउनु ठिक रहेछ त, शीतल छ नि त।
किन दिउँसो गर्मीमा है, जुन भए पनि लगौँ न त एउटा,
कति धराउनु हेर्दै लाने त
जुन चाहिँ छन्ना लाने भन्नु कुन लाने?
मेटै ठिक हुन्छ होला नि।
यस्तो जस्ट यताबाट पक्रिनु अनि गर्नु त।
यो त फेना गर्नुपर्छ
जे लाँदा पनि ठिक।
कुन लानु कुन लानु कुन लानु भयो मेरो विचारमा? कि स्प्राइट कि फेन्टा, मलाई कोक मन पर्दैन। यो अरे अस्ति एउटा मैले खाएको छ, ल मैले चाहिँ यो लिएँ एउटा फेन्टा।
होइन? अहिले आगो भएको छ भरेमा
बाबु यो अहिले खाने होइन, भोलि मुकबाङमा खाने।
हाँस भन न।
हस् भन ल। ओके ल जाउँ अब।
ओके भनिदेऊ, ओके भन्दा
ओके भन,
सानो ओके भन्न छिटो।
ओके भन। आइकन तिम्रो
कस्तो छोरी यो? यहाँ राख, यहाँ है, यहाँ राख।
ल जाऊँ। अब सी फुडहरू चाहिँ केही पनि भएन।
भयो, बजाउँदैछ हेर न यहाँ।
फेन्टा लिइसक्नु भयो हाम्रो भाउजूले।
ए बाबा, यस्तो पनि लिउँ न त, नत्र भने एउटा
ससेज। के को ससेज
ससेज पनि लिउँ न त। यो के भन्छ, चिकनको नै हुन्छ होला नि ससेज है, अरू पनि हुन्छ र?
हुन्छ नि, पोर्कको हुन्छ।
धेरै चाहिँ चिकनको। ओइ पिरो पिरो अरे यो लिने एकचोटि कस्तो हुँदो रहेछ
बेबीलाई भने
भने एउटा जुन भए पनि लिउँ न त। एउटा ससेज लिउँ
सल्लाह के पोर्क ससेज खाने? सल्लाहले आफ्नै भिडियो गरिरहेको छ क्या
छैन छैन,
ल, एउटा ससेज पनि लिउँ। अनि फेरि हाम्रो के के हुन्छ, अनि फेन्टा हुन्छ, अनि ससेज हुन्छ।
त्यो त सल्लाहले पो ठिक गरे।
ऊ बफको रहेछ म हो।
कस्तो दामी आइरहेको छ यहाँ।
ल ए चिकनको भेटियो। ल 385 पर्ने रहेछ। कति केजीको बाबु यो? ल 500 ग्रामको चाहिँ 385 रहेछ। यो लिउँ एउटा।
ला खाने भोलि खानु सकिन्छ त, राडो छैन त।
किन सलिनालाई खाना रुच्दैन अरे हाम्रो सलिना नानीलाई चाहिँ। अनि यस्तो बाहिरको, अनि सुन्नु, बाहिरको कुरा चाहिँ फेरि जति भन्ने पनि रुच्छ अरे।
यस्तो निमल भयो, यस्तो रहेछ।
अनि के छ त, हामीले नखाने सलिनालाई, सलिना नानी नखाने, हामी सबैजना मिलिमिली। ल हाम्रो सपिङ फुल भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ बिल पे गर्न।
सपिङ सिद्धियो।
ल गाइस, हामीले चाहिँ हल्का फल्का सपिङ पनि गऱ्यौँ भोलिको मुकबाङको लागि।
नमाग्ने बोराको
अब हामी चाहिँ के हुन्छ चाहिँ फेरि
यहाँ त बोराकै लुगा
बोराको लुगा होइन हौ यो, उस्तो खुट्टाहरू पुस्ने केही होला नि, कस्तो कम्फर्टेबल छ त। अनि बोराकै भए पनि।
ठ्याक्कै बोरा छ।
ल अब हामीले चाहिँ सपिङ सकिसक्यौँ, अब हामी चाहिँ बिल पे गर्छौँ, त्यस पछाडि घर जानुपर्ने हुन्छ। साथै हामी चाहिँ खाना नखाइकन आएको छौँ यत्तिकै यत्तिकै। ओ बेबी, ल अब चाहिँ भाटभटेनी बन्द हुने बेला भइसक्यो साथीहरू।
ए बन्द हुने टाइम भएछ नि त।
अब चाहिँ 8 बजिसक्यो अनि हामी चाहिँ घरमा खाना नखाइकन आएको छौँ। अब गएर खाना खानुपर्ने हुन्छ, किन भन्दाखेरि भाटभटेनी छिटो बन्द हुन्छ भनेर हामी सपिङको लागि छिटो निस्क्यौँ। अब हामी चाहिँ घर जान्छौँ साथीहरू। अब भोलि मुकबाङको भिडियो आउनेछ, हजुरहरू हेर्न नबिर्सिनु होला अनि लाइक कमेन्ट पनि गर्नुहोला।
नानी नानी टिओटिएटिए बेबीलाई टिओटिएटिए
हजुर हजुर के हो? पोटेटो
पोटाटा।
पोटाटा नो, उसले खान्छु नि भनेको छैन, किन धेरै जङ्क फुडहरू खुवाउनु बाबा?
ऊ आफै बोल्दै भन्छ, नाम भन्छ।
ओइ हो त्यो चाहिँ लाने भन्दैछ उसले नाम सुन्ने बित्तिकै। अब अरू त यस्तो केही पनि छैन होला हामी लानुको लागि।
यो एउटा भाइले हेरेर
कसले
यहाँ यो हेरेर बोकेर
युरोपलाई देखेर
युरुम जहिले थियो नि त, युरुम सपिङ ब्यागमा जहिले हिँडिबस्छ। ल भाटभटेनी बन्द हुन लागिसक्यो, अब चाहिँ 8 बजिसकेको छ, हामी चाहिँ जान्छौँ। यताबाट जाऊँ न। सो न सपिङ सकिसकेको छ। तपाईँहरू खुसी हुनुहुन्छ?
कुद्दै कुद्दै हिँड्नु।
एकदम
एकदम खुसी छ। हामी चाहिँ भोलिको मुकबाङको लागि कतिखेर भोलि हुन्छ र हामी टक्क पिरो पिरो यस यस कतिखेर भोलि हुन्छ र हामी चाहिँ यस्तो स्पाइसी स्पाइसी चाहिँ नुडल मुकबाङ गर्ने छौँ।
सो एक्साइटेड फर टुमारो।
सो अब हामी चाहिँ बुकिङ गर्नको लागि जाँदैछौँ।
युरोलाई पनि किन्ने भयो आज त।
हजुर
बेबी तिमीलाई पनि किन्ने होला आज, यहाँनिर किन्ने होला।
आउनु न यता, यता आउनु, के भन्नु न, बोल्नु न, भन्नु न।
के भन्नु, मेरो भाउजूको सब्सक्राइबर छिटो छिटो अझै छिटो बढाइदिनु, तपाईँले सब्सक्राइब गरिदिनु।
अब मेरो चाहिँ अब मेरो कति भन्छ 800 ए सरी 8,800 चाहिँ क्रस भइसकेको छ। अब छिट्टै नै 10K पुग्नेवाला छ।
10K पुग्नु पर्यो छिट्टै।
छिटो हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू। ल अब हामी चाहिँ घर जानेछौँ है, हामी बाहिर निस्क्यौँ।
बाहिर निस्किनु, उताबाट निस्किनुहोस् ल।
ए हस् हुन्छ, ओके ओके।